साथीहरू, माओवादी अध्यक्ष प्रचण्डज्यूलाई सबैले छेपारे छेपारे भन्थे, छेपारेको चित्र पनि हैन राख्थे पोस्टरमा। छेपारे हैन महाछेपारे हुनुहुँदो रहेछ। हे भगवान, हिजोसम्म हैन मानव तस्करहरू आरोपितलाई वा गृहमन्त्रीलाई को राजीनामा माग्नुपर्छ, राजीनामा दिनैपर्छ हैन, संसदीय छानबिन बनाउनै पर्छ भन्ने मान्छे हेर्नुहोस् त, आजको पत्र हेर्नुहोस् त एकचोटि, ल म यसमा राखिदिएँ, हेर्नुहोस् त केही पनि छैन कि। कति सजिलो छ कि जनतालाई बेचेको तस्करहरूलाई हैन। अब दोषी होला नहोला त्यो अर्को पाटो भयो, तैपनि एउटा अडान लिएर छानबिन गर्नुपर्छ भन्ने एउटा अडान लिएर हिँडिसकेपछि यतिसम्मको घृणित, यतिसम्मको जनतालाई उल्लु बनाउने हैन, जनता बेचेको कुरामा छानबिन काहीँ पनि छैन कि भनेपछि यति बिजोग पनि राजनीति हुँदो रहेछ साथीहरू। राजनीति होइन लाजनीति, जनतालाई उल्लु बनाउने। प्रचण्डज्यूले त आँखा अगाडि आँखा खोलेर मुत दिनुभयो जनतालाई। अब के भन्ने यस्तो नेताहरूलाई, यस्तो नेताहरू पाएका छौँ हामीले, अनि देश अनि के राम्रो भयो, के सिस्टम भयो भन्ने त है। जनतालाई यार, जनतालाई बेचेको छ, जसले चाहिँ जनतालाई चाहिँ हैन नियम सुशासनमा जनता बेचिन्छन् कि भनेर काम गर्ने मान्छेहरूले जनतालाई बेचेको छन्। यो कुरामा त एकदमै स्ट्रङ हुनुपर्ने हो नि। प्रचण्डज्यू साट्नुभयो हैन, अग्नि सापकोटा वा क्यान्टोनमेन्ट के के काण्ड खोल्नु, अग्नि सापकोटा त खोल्दै थियो क्या हो, क्यान्टोनमेन्ट नि खोल्ने भन्ने हल्ला थियो, सबै कुरा साट्नुभयो, जनतासँग साट्नुभयो हैन, बेचेको जनतासँग, पीडित जनताहरूसँग साट्नुभयो। धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद, तपाईँको जय होस्। मैले अघि नै भनिसकेँ 200 वर्ष बाँच्नुहोस्, जनता मरे पनि बाँचे पनि तपाईँलाई के मतलब भयो, तपाईँ उच्च सोखिनमा उच्च मोज गरेर जिन्दगी बिताउनु भएको छ। धन्यवाद।